आवाज आउँछ? आवाज आइरहेछ है? Okay, very good. ल, हामी यो पर्सेन्टेज विशेष कक्षामा थियौँ होइन त? कति नम्बरबाट हो आज भन्नु त? कति नम्बरबाट हो? 15बाट हो आज। ओके, ल गुड इभिनिङ, गुड इभिनिङ सम्पूर्ण साथीहरू, गुड इभिनिङ। ल अब हामी यो गणितलाई एकदम धमाकेदार तरिकाले पढिरहेछौँ है। ल, एउटा गाउँको जनसङ्ख्या 5500 छ। यदि पुरुषहरूको सङ्ख्या 11%ले र महिलाहरूको सङ्ख्या 20%ले बढ्यो भने कुल जनसङ्ख्या 6330 पुग्छ। उक्त गाउँमा महिलाहरूको सुरुको जनसङ्ख्या कति हो भनेको छ यसले। त्यसो भए अब महिलाहरूकै सङ्ख्या निकाल्न भनेको छ, त्यसो भए महिलाकै सङ्ख्यालाई के गरिदिउँ? एक्स मानौँ है। महिलाको सङ्ख्यालाई के गरौँ? एक्स मानौँ। त्यसो भए हेर्नुहोस् त, सुरुमा महिलाको सङ्ख्या बराबर एक्स है, महिलाको सङ्ख्या बराबर एक्स र के त पुरुषको। अब एक्स र हेर्नुहोस् त, महिलाको सङ्ख्या र पुरुषको सङ्ख्या जोड्दा 5500 हुनुपर्छ है। भनेपछि सुरुमा महिलाको सङ्ख्या एक्स र पुरुषको सङ्ख्या चाहिँ कति मान्नु पर्यो त हामीले? पुरुषको सङ्ख्या चाहिँ कति मान्नु पर्यो त भन्दाखेरि 5500 माइनस एक्स मानौँ है। ल, पुरुषको जुन जनसङ्ख्या अथवा सङ्ख्या छ, पुरुषको जनसङ्ख्याको वृद्धि दर है, वृद्धि दर कति भन्नुहोस् त? 11% छ है, 11% छ। अनि महिलाको जनसङ्ख्या वृद्धि दर कति छ? महिलाको जनसङ्ख्या वृद्धि दर 20% छ है। महिलाको के त जनसङ्ख्या, महिलाको जनसङ्ख्या वृद्धि दर भनेको तपाईको कति छ? 20% छ, ठिक छ। अब कुल जनसङ्ख्या यति पुग्छ भनेपछि हालको जनसङ्ख्या कति छ त? ल, हालको जनसङ्ख्या कति छ? हालको जनसङ्ख्या बराबर 6330 छ है। ल, अब प्रश्न अनुसार हेर्नु है, अब प्रश्न अनुसार महिलाको जनसङ्ख्या 20%ले बढेको छ। पहिला महिलाको सङ्ख्या एक्स थियो, यो 20%ले बढ्यो भने एक्सको कति पर्सेन्ट भयो त? यो 120% भयो। प्लस पहिला पुरुषको सङ्ख्या कति थियो? 5500 माइनस एक्स थियो, ठिक छ। यो 11%ले बढ्दा यसैको के भयो त? 111% भयो हो, यसैको 111% भयो। यति हुँदै गर्दा तपाईको यो कति आयो त? 6330 आयो, ठिक छ। यति बुझ्नुहुन्छ। और अब हेर्नुहोस् त, और एक्स इन्टु 120 का मुनि 100 प्लस 5500 माइनस एक्स इन्टु 111 का मुनि 100 गर्दाखेरि यो 6330 भयो। और यो भनेको डेसिमलमा लेख्नुभयो भने 1.20 एक्स हो प्लस यो 5500 इन्टु 111 को मुनि 100 गर्दा यो दुईटा जिरोले यो दुईटा जिरो काट्यो भनेपछि तपाईँले अब के गर्नु पर्यो? 55 इन्टु 111 गर्नु पर्यो है। 55 इन्टु 111 गर्दा 6105 है, माइनस यो भनेको 1.11, हेर्नुहोस् त, यो भनेको 1.11 एक्स भयो, यो इक्वल्स टु 6330 भयो। ल, भनेपछि यो कति आयो त? 1.0, हेर्नुहोस् त, 1.20 माइनस 1.11 भनेको तपाईँ कति आयो भन्नुहोस् त? ल, 0.09 एक्स आयो। यो भनेको कति? 6105 उता गएर घट्नु पर्यो 6330बाट, है। 6105 घट्नु पर्यो 6330बाट, यति गर्दा 200 कति आयो त? 25 आयो हो। ल, और अब यहाँबाट एक्सको भ्यालु निकाल्न के गर्नु पर्यो? 225लाई 0.09ले भाग गर्नु पर्यो है, डिभाइड बाई 0.09 गर्दा 2500 आयो। देयरफोर एक्सको भ्यालु कति आयो भन्दा 2500 आयो। अब हेर्नुहोस् त, हामीलाई उक्त गाउँमा महिलाहरूको सुरुको जनसङ्ख्या कति हो? सुरुको जनसङ्ख्या हामीले एक्स मानेका छौँ, एक्सकै भ्यालु आयो। तपाईँले पुरुषको सङ्ख्यालाई पनि एक्स मान्न सक्नुहुन्थ्यो, तर पुरुषको सङ्ख्यालाई एक्स मानेको भए महिलाको सङ्ख्या निकाल्न फेरि 5500बाट एक्स घटाएर अरू के त तपाईँको 30-40 सेकेन्ड चाहिँ एक्स्ट्रा जाने थियो। अब परीक्षाको समय त एकदम महत्त्वपूर्ण छ है, एकदम क्रिटिकल छ, टाइम फ्याक्टर टाइम म्यानेजमेन्ट ठुलो कुरा हुन्छ। त्यो भएको कारणले सम्भव हुन्छ भने जे निकाल्न भनेको छ त्यसैको मान एक्स राखेर गर्न सक्दा बेस्ट हो। 1.11 कसरी भयो? कसरी भन्नु? 111लाई 100ले डिभाइड गर्नु न, कसरी भन्ने? 111लाई 100ले डिभाइड गरेर भयो नि 1.11। ल, अतः है, अतः के त सुरुको महिलाको के त सङ्ख्या है, सुरुको महिलाको सङ्ख्या चाहिँ, सङ्ख्या भन्नुहोस् अथवा जनसङ्ख्या भन्नुहोस्, जे भने नि हुन्छ। यो भनेको चाहिँ 2500 रहेछ। ल, यति गरेपछि 5 नम्बर पाएको। 6105 कसरी भयो? अरे बाबा, यस्ता प्रश्न त नसोध्नु न हो, यसले यसलाई मल्टिप्लाई गर्नु के क्यालकुलेटरले। 111का मुनि 100ले 5500लाई गुणन गर्नुहोस्। यति कुरो त जान्नु परेन साथी हो, परीक्षा आइसक्यो त। ब्राकेट खोल्ने कसरी, बाहिरको नम्बरले मल्टिप्लाई कसरी गर्ने, डिभाइड कसरी गर्ने, यी कुरामा त अब कन्फिडेन्स हुनु परेन, मेहनत गर्नु पर्यो, अलिक मेहनत गर्नुपर्छ है साथीहरू। ल, 2500 निकाल्यो प्रशान्त, भेरी गुड। 6105 चाहिँ यो 111का मुनि 100ले यसलाई मल्टिप्लाई गरेर आएको है, गर्नु पर्यो यत्तिको चाहिँ, परीक्षा आइसक्यो साथी हो। ल, अर्को प्रश्न, राजुले आफ्नो आम्दानीको क्रमशः 10% र 20% यातायात र खानामा खर्च गर्छन् है। उनले बाँकी रहेको आम्दानीको 30% कपडामा खर्च गर्छन्। उनले बाँकी आम्दानीको के त भन्दाखेरि आफ्नो आम्दानीको बाँकी भाग बचत गर्छन्। यदि यो कहाँबाट आयो वाइल्ड फ्लावर्स, यदि उनको बचत रु कति त 26,460 भए खाना र कपडामा गरी जम्मा खर्च कति होला? ल, सल्युसनमा जाउँ है। राजुको आम्दानी बराबर के मानौँ? रु एक्स मानौँ है। राजुको आम्दानी बराबर के गरौँ? रु एक्स मानौँ। अब हेर्नुहोस् त, यातायातमा भएको खर्च एक्सको 10% है। यातायातमा भएको खर्च है, यातायातमा भएको खर्च कति? एक्सको 10% हो यो है, एक्सको 10%। यो भनेको एक्स इन्टु 10 का मुनि 100 भयो, यो भनेको 0.10 एक्स भयो यातायातमा भएको खर्च। अनि खानामा भएको खर्च एक्सको 20% है। अब हेर्नुहोस् त तपाईँहरूले, खानामा भएको खर्च है, खानामा भएको खर्च भनेको एक्सको कति पर्सेन्ट हो? 20% हो है, एक्सको 20% हो। एक्स इन्टु 20% भनेको 20 का मुनि 100, 0.20 एक्स भयो। त्यसो अब बाँकी आम्दानी निकाल्नुहोस् त, अब उसको बाँकी आम्दानी निकाल्नुहोस् है। अब उसको कति आम्दानी बाँकी छ त हेर्नुहोस् त, उसले आम्दानी एक्स गर्थ्यो, यो मध्ये 0.10 एक्स र 0.20 एक्स त खर्च गरिसक्यो, भनेपछि 0.30 खर्च गर्यो। एक्स माइनस 0.30 एक्स भनेको 0.70 एक्स बाँकी छ। अब हेर्नुहोस् त, बाँकी रहेको आम्दानीको 30% कपडामा खर्च गर्छ, भनेपछि कपडामा भएको खर्च, ल कपडामा भएको खर्च कपडामा भएको खर्च भनेको उसको कति भयो भन्दाखेरि 0.70x बाँकी छ। यसको कति पर्सेन्ट त? 30% है। यसको 30% भनेको 0.70x into के भयो त? 30 का मुनि 100 भयो। ल, यो भने कति हुन्छ त? ल भन्नुहोस् त, अब यो भ्यालु कति आयो? 0.21x आयो है। कपडामा भएको खर्च 0.21x आयो। ल अब हेर्नु, उसको अब उनले आफ्नो आम्दानीको बाँकी भाग बचत गर्छन् भनेपछि हेर्नु है, यहाँ ध्यान दिनु। अब यहाँ कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, सुरुमा एक्स रुपियाँ कमाउँथ्यो, त्यो मध्ये यातायात र खानामा खर्च गरिसकेपछि 0.70x उसको आम्दानी यति बाँकी रह्यो। अब यति मध्ये पनि यति के गरिसक्यो त? बाँकी रहेको यति छ, यति मध्ये पनि यति चाहिँ कपडामा खर्च गरिसक्यो। अब कति बचत भयो त भन्दा 0.70x minus 0.21x भयो है। ल अब प्रश्न अनुसार हेर्नुहोस्, अब बचत कति छ त? ल बचत रकम हेर्नु है, बचत रकम भनेको कति छ भन्दाखेरि तपाईँको 26460 छ है। बचत रकमका लागि अब उसँग कमाई बाँकी थियो 0.70x, यसमा पनि 0.21x उसले खर्च गरिसक्यो। यति गर्दा 26,460 आयो। और यहाँबाट आयो 0.49x को भ्यालु 26,460 आयो। भनेपछि और यहाँबाट x को भ्यालु निकाल्न 26,460लाई 0.49ले भाग गर्नुहोस् त कति आउँछ? देयरफोर x भने कति आयो त? ल 26,460 डिभाइड बाई 0.49 गर्दा 54,000 आयो। ल x को मान आयो 54,000। भनेपछि राजुको सुरुको आम्दानी सोधेको भए रु 54,000 भयो। तर तपाईँलाई त के सोधेको, खाना र कपडामा गरी जम्मा कति खर्च भयो? ल अब खाना र कपडामा हेर्नु है, खाना र कपडामा भएको के निकाल्छौँ त हामी? जम्मा खर्च निकाल्छौँ है। खाना र कपडामा भएको जम्मा खर्चका लागि हेर्नुहोस् त, खानामा कति खर्च भएको छ? 0.20x, हेर्नुहोस् त 0.20x plus कपडामा कति खर्च भएको छ? 0.21x। यो भने कति भयो? 0.41x भयो। यो भनेको 0.41 इन्टु एक्स भनेको त 54,000 हो। भनेपछि 54,000 इन्टु 0.41 गर्नुभयो भने 22,140 आयो खर्च हो। यो त रुपियाँमा हुन्छ 22,140। अब तपाईँले के पनि गर्न सक्नुहुन्थ्यो भने हेर्नुहोस् त, अब एक्सको मान राख्दा खानामा भएको खर्च 0.20x भनेको 0.20 इन्टु 54,000, फेरि कपडामा भएको खर्च 0.21x भनेको 0.21 इन्टु 54,000 गरेर जोडे पनि हुन्थ्यो। तर त्यसो गर्दा त झन् धेरै लामो हुन्छ, हो कि होइन? त्यो भएको कारणले गर्दा त्यत्रो लामो बनाउनु भयो त भएन। अब तपाईँलाई अलग अलग निकाल्नु भनेको छ, खाना र कपडाको अलग्गै निकाल्नु भनेको छ छैन। यदि अलग्गै निकाल्नु भनेको भए तपाईँले अलग्गै निकाल्ने, अलग्गै निकालेर अनि के गर्नु, जम्मा खर्च पनि निकाल्नु भनेको भए त अलग्गै पनि निकाल्नु पर्थ्यो, तर यहाँ जरुरी छैन है। त्यसो गर्दा समय धेरै लाग्छ। हामीलाई फुल मार्क्स पनि ल्याउनु छ तर समय पनि बचत गर्नु छ, त्यसका लागि यसरी गर्ने है त। ल अतः अब खाना र कपडामा भएको जम्मा खर्च यति भन्ने लेख्ने समय छैन भने अतः आवश्यक खर्च भनेपछि जाँचकीले बुझ्छ के सोधेको छ त भन्दाखेरि चाहिँ तपाईँको खाना र कपडामा भएको खर्च सोधेको छ। त्यो खर्च भनेको रु कति हुन्छ? 22,140 रहेछ भनेर यसरी गर्दा हुन्छ है। क्वेसन अलिक कन्फ्युजिङ पार्ने खालको बवाल क्वेसन हो है। मैले त सुरुमा नै खर्चहरू जोडेर गरेको थिएँ, मिलेन त। मिराले सुरुमै खर्चहरू जोडेर गरेको थिएँ। ल प्रशान्तको 3 पटकमा मिल्यो। ल कस्तो लाग्यो प्रश्न भन्नुहोस् त, समग्रमा कस्तो लाग्यो प्रश्न? इन्ट्रेस्टिङ छ, मजाको छ, बवाल छ। ल हेर्नु है, यति राम्रो राम्रो प्रश्नहरू राखिदिएको छु नि तपाईँहरूलाई मैले। अब यी प्रश्न गर्न सकियो भने परीक्षामा जस्तो सोधोस् म्याटरै गर्दैन है। एकदम इजी लाग्न थाल्दैछ कवितालाई। ल एकपटकमै मिल्यो सर हजुरले गरे जसरी भन्नुभएको छ प्रकाशले। ल ठिक छ।
धेरै राम्रो छ अनिसाजी। ल विनोद थापा मेरो मिलेको थियो भन्नुभएको छ, मेरो पहिलो पटक भन्नुभएको छ विनिता घिमिरे, मिल्यो पहिलो पटकमै भन्नुभएको छ। ओके, तपाईँ पढाउनुहुन्छ भने सजिलो लाग्छ भन्नुहोस् लक्ष्मी कुमारी। हेर्नुहोस्, अब मैले पढाएर सजिलो, पढाउँदा मात्रै सजिलो लागेर भएन, आफू गर्ने बेलामा पनि सजिलो लाग्नु पर्यो। त्यसका लागि अलिक मेहनत गर्नु पर्यो के, घरमा जोड्ने, घटाउने, मल्टिप्लाई गर्ने, डिभाइड गर्ने, यस्ता हिसाबहरू डेली गर्ने है। वर्ल्डको बेस्ट टिचिङ मेथड्स भन्नुभएको छ। Thank you very much कविताजी for your comment. ल क्वेसनहरू कस्तो राम्रो छ, सबै कभर हुने भनेर आकृतिले हो। एक्ज्याक्टली मेन कुरा भनेको सबै कभर हुने गरी है। ल अस्ति इन्स्टिट्युटमा एक्जाम गएर दिँदा नि छवडै मिल्यो भने चाहिँ मिल्छ क्या। मैले भने नि, मैले जुन लेभलमा गणित पढाएको छु नि, यतिको गहिराइमा तपाईँलाई कसैले पढाउँदैन, यो चाहिँ म दावाका साथ भन्न सक्छु। मैले त्यति डिटेलमा तपाईँलाई पढाएको छु कि हरेक टपिक एकचोटि, दुईचोटि, तिनचोटि कति पढाउनु, पढाएको पढाइ छु। र तपाईँहरू के हो भनेदेखि हेर्नुहोस् त, के रमिता बुढाको के फिडब्याक आएन भन्नुहोस् त रमिताजी। ल अब तपाईँहरू के बुझ्नु भने तपाईँहरूले चाहिँ मेहनत गर्नुहोस्। मैले मेरो तर्फबाट यति पनि कन्जुसाइ गरेको छैन म्याटर दिनलाई, म सकेसम्म दिएको छु, तपाईँहरूले मेहनत गर्ने हो। मेरो कुरा यति हो, मसँग गणित पढ्ने साथीहरूले 100% फुल मार्क्स ल्याउनुपर्छ। चाहे तपाईँ ब्याङ्किङको एक्जाम दिनुहोस्, चाहे लोक खरिदार, चाहे सहायक चौथो होइन, चाहे तपाईँ संस्थानको परीक्षा दिनुहोस्, गणितमा फुल मार्क्स ल्याउनै पर्छ। किनभने जसको लेख्ने पत्रमा गणित छ, गणित फुल मार्क्स मिलायो भने नाम निकाल्ने सम्भावना दह्रो हुन्छ कि तपाईँहरूको। त्यही भएरै मैले यत्रो मेहनत गरेँ हो तपाईँहरूलाई है। ल एउटा कक्षामा 60% विद्यार्थीहरू छात्राहरू र बाँकी छात्रहरू छन्। त्यहाँ छात्रहरूको तुलनामा छात्राहरूको सङ्ख्या 30ले बढी छ। यदि 30 जना छात्रहरू सहित कुल 68% विद्यार्थीहरू परीक्षामा उत्तीर्ण भए भने अनुत्तीर्ण हुने छात्राहरूको प्रतिशत सोधेको छ। म्याथ 0 थियो, राम्रो भएको छ भन्नुहोस् रिताजीले। ल ठिक छ, यति क्वेसन प्र्याक्टिस गर्दा फेल भइँदैन, फेल होइन कुरा, डेफिनेटली फुल मार्क्स ल्याउनुहुन्छ तपाईँहरूले। सम्झनाजी बुझ्नुभयो नि, फेलको कुरा छोडिदिनुहोस्, फुल मार्क्स आउँछ, आउनै पर्छ, त्यत्तिको मेहनत हजुरहरूले गर्नुहोस् है। ल जम्मा विद्यार्थी सङ्ख्यालाई हामी के मानौँ, एक्स मानौँ। के गरौँ भन्दाखेरि जम्मा विद्यार्थी के त सङ्ख्या बराबर हामी के गरौँ भन्दा एक्स मानौँ। ठिक छ, जम्मा विद्यार्थी सङ्ख्यालाई एक्स मानौँ। ल जम्मा विद्यार्थी सङ्ख्यालाई एक्स मानियो भने अब के हुन्छ त? ल छात्राहरूको सङ्ख्या है, छात्राहरूको सङ्ख्या, अब छात्राहरूको सङ्ख्या कति भयो त भन्दाखेरि एक्सको 60% भयो है, एक्सको 60% भयो। यो भनेको एक्स इन्टु 60 का मुनि 100 भयो, यो भनेको 0.60 एक्स भयो। ल हेर्नुहोस् त, जम्मा एक्स विद्यार्थी मध्ये 0.60 एक्स छात्राहरू रहेछन् भने छात्रहरूको सङ्ख्या भने कति भयो भन्नुहोस् त, एक्स माइनस 0.60 एक्स भयो। यो भनेको 0.40 एक्स यसरी लेखे पनि भयो, अथवा एक्सको 60% यो भने एक्सको 40% गरेर 0.40 लेख्दा पनि हुन्छ है। ल अब यति कुरा बुझिहाल्नुभयो, त्यहाँ छात्रहरूको तुलनामा छात्राहरूको सङ्ख्या 30ले बढी छ। हेर्नु है, के भन्यो भन्दा छात्रहरूको तुलनामा, ओके प्रश्न अनुसार हेर्नु है, प्रश्न अनुसार केटाहरूको तुलनामा केटीहरूको सङ्ख्या 30ले बढी छ भन्नुको मतलब केटीहरूको सङ्ख्या माइनस केटाहरूको सङ्ख्या है। प्रश्न अनुसार 0.60 x minus 0.40 x यो भनेको कति रहेछ त भन्दाखेरि 30 रहेछ है, यो भनेको 30 रहेछ। और यो भनेको 0.20 एक्स भने कति भयो त 30 भयो। और यहाँबाट एक्सको भ्यालु कति आयो भन्दाखेरि 30 का मुनि 0.20 आयो। देयरफोर एक्सको भ्यालु 20 को 1.5 गुणा हो भनेपछि 150 हो है, भनेपछि 150 भयो। ल 30 जना छात्रहरू सहित है, अब कुल 68% विद्यार्थीहरू परीक्षामा उत्तीर्ण अनुत्तीर्ण हुने छात्राहरूको प्रतिशत कति होला भनेपछि अब यसो गर्नुहोस्। ल छात्राहरूको सङ्ख्या कति रहेछ त? ल अब तपाईँहरूले छात्राहरूको सङ्ख्या निकाल्नुभयो भने है, छात्राहरूको सङ्ख्या यसो गर्नु, यसो गरौँ। ल अब सही कुल हेर्नुहोस् त, कुल उत्तीर्ण प्रतिशत है, कुल उत्तीर्ण प्रतिशत कति रहेछ?
उत्तीर्ण प्रतिशत भनेको तपाईँको 68% रहेछ है। ओके, त्यसो भए उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या है, उत्तीर्ण हुने विद्यार्थीहरूको सङ्ख्या निकाल्नु पर्यो है। उत्तीर्ण हुने विद्यार्थीहरूको सङ्ख्या निकाल्नुहोस् त। यो भनेको जम्मा सङ्ख्या 150 को हेर्नुहोस् त 68% है। यसको कति पर्सेन्ट त? 68%। ल हिसाब गर्नु, यो भनेको 150 इन्टु 68 भागा 100। ल हिसाब गर्नुहोस् त कति हुन्छ यो, कति आउँछ? 102 आउँछ हैन। यो भनेको तपाईँ कति आयो? 102 आयो। ल 102 आयो। अब तपाईँलाई 30 जना, 102 मध्ये 30 जना त केटाहरू छन् है। अब भनेपछि केटीहरूको सङ्ख्या कति हो त्यो निकाल्नु पर्यो तपाईँहरूले है। त्यसो भए अब हेर्नुहोस् त, उत्तीर्ण हुने विद्यार्थीहरूको सङ्ख्या 102 छ। उत्तीर्ण हुने हेर्नुहोस् त, उत्तीर्ण हुने के त भन्दाखेरि छात्रहरूको सङ्ख्या हेर्नुहोस् त, उत्तीर्ण हुने छात्रहरूको सङ्ख्या 30 छ। उत्तीर्ण हुने छात्रहरूको सङ्ख्या कति छ? 30 छ। त्यसो भए उत्तीर्ण हुने छात्राहरूको सङ्ख्या निकाल्नुहोस् त। अब उत्तीर्ण हुने के त छात्राहरूको है, उत्तीर्ण हुने छात्राहरूको सङ्ख्या त के हुन्छ भन्दाखेरि केटा र केटी गरेर जम्मा 102 जना पास भएका छन्। 102 जना मध्ये 30 जना चाहिँ केटाहरू रहेछन् भने केटीहरू कति भयो? 102 माइनस 30 भनेको केटीहरूको सङ्ख्या कति भयो? 72। यति कुरा बुझ्नुभयो। अब हामीलाई के छ त भन्दाखेरि जम्मा छात्राको सङ्ख्या कतिलाई निकाल्नुहोस्। जम्मा छात्राहरूको सङ्ख्या निकाल्नुहोस् है। अब जम्मा छात्राहरूको सङ्ख्या कति भयो त भन्दाखेरि हेर्नुहोस् त, जम्मा छात्राहरूको सङ्ख्या भनेको त हेर्नुहोस् त, छात्राहरूको जम्मा सङ्ख्या त 0.60x छ। भनेपछि 0.60 इन्टु एक्स भनेको 150, 15 छका 90 भयो, यो 90 भयो। अब हेर्नुहोस् त, जम्मा केटीहरू 90 जना छन्, 90 जना मध्ये उत्तीर्ण चाहिँ कतिजना भयो? 72 जना भयो। त्यसो अब अनुत्तीर्ण छात्राहरूको सङ्ख्या निकाल्नुहोस् त। त्यसो भए अनुत्तीर्ण छात्राहरूको सङ्ख्या, त्यसो अनुत्तीर्ण छात्राहरूको सङ्ख्या निकालिदिनुहोस् त। जम्मा 90 जना मध्ये 72 जना पास भए केटीहरू भनेपछि कतिजना फेल भए? 18 जना फेल भए। यति कुरा बुझ्नुहुन्छ। अब के निकाल्नु पर्यो? अनुत्तीर्ण हुने छात्राहरूको प्रतिशत कति हो? ल अब अनुत्तीर्ण छात्राहरूको प्रतिशतका लागि है, अनुत्तीर्ण छात्राहरूको प्रतिशतका लागि के गर्नु पर्यो त हामीले भन्दाखेरि अनुत्तीर्ण छात्राहरूको सङ्ख्या है, अनुत्तीर्ण छात्राहरूको सङ्ख्या है, अनुत्तीर्ण छात्राहरूको सङ्ख्या डिभाइडेड बाई के त जम्मा के त छात्राहरूको सङ्ख्या, जम्मा छात्राहरूको सङ्ख्या, ठिक छ। पर्सेन्टेजका लागि के गर्ने? ठोक भइरे 100% को गुणन हो कि होइन? हो। भनेपछि अनुत्तीर्ण कतिजना भयो? 18 जना भए। टोटल कति मध्ये? टोटल छात्राहरू 90 मध्ये पर्सेन्टेजको लागि 100% गुणा 18 पञ्चे 90, हेर्नुहोस् त 18 पञ्चे 90, 100 का मुनि 5 भनेको 20%। अतः अब भाषा लेख्दा आवश्यक के त प्रतिशत 20 लेखे पनि हुन्छ, अथवा अतः के त 20% है, 20% छात्राहरू है, 20% छात्राहरू के भएछन् त भन्दाखेरि अनुत्तीर्ण भएछन् है। 20% छात्राहरू चाहिँ के भएछन् त अनुत्तीर्ण। खेल खतम, टाटा बाई बाई। कडा प्रश्न रहेछ प्रशान्त, ल एकदम बवाल थियो है, क्वेसन एकदमै बवाल थियो। होइन, जम्मा स्टुडेन्ट होइन, अनुत्तीर्ण हुने छात्राहरूको प्रतिशत भनेपछि छात्राहरू केटीहरू मध्ये कति प्रतिशत अनुत्तीर्ण भए भन्दाखेरि के गर्नु पर्यो? जम्मा छात्राहरूको सङ्ख्यासँग तुलना गर्नु पर्यो। के भनेको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि अब कुल विद्यार्थीसँग तुलना गर्दा कति प्रतिशत छात्राहरू चाहिँ अनुत्तीर्ण भए भनेको भए चाहिँ तल के गर्नु पर्थ्यो? जम्मा विद्यार्थीको सङ्ख्याले भाग गर्नु पर्थ्यो। यो क्वेसनले त एकछिन घुमायो, अलिक घुमाउने खालकै छ है। कुरा बुझ्नुभयो? हेर्नुहोस् त, अनुत्तीर्ण हुने छात्राहरूको प्रतिशत भनेपछि कतिजना छात्राहरू अनुत्तीर्ण भए त्यसलाई केसँग तुलना गर्ने? जम्मा छात्राहरूको सङ्ख्यासँग गर्ने है। भयो, लास्टमा बिग्रियो मुनाको। ल कस्तो रहेछ त प्रश्न भन्नु त, मिठो रहेछ। हेर्नु त कति गजबको छ है, कति गजबको प्रश्न छ है, हाई लेभल एकदम बवाल क्वेसन हो है। ल स्क्रिनसट गर्न दिनु, ल गर्नुहोस्। एक्ज्याक्ट हजुरले गरेको जस्तो सेम स्टेप फलो गरेर सल्भ गरेको थिएँ सर, मेरो नि मिल्यो, क्वेसन दामी छ भनेर चाहिँ डिला कुमारीले मलाई पठाइ पनि राख्नु भएको थियो सल्युसन, मैले हेर्न चाहिँ भ्याइनँ है, सरी है डिलाजी। ल तिते करेला चाहिँ मिठो, तिते करेला मेरो त फेभरेट हो, मेरो सबैभन्दा मलाई मनपर्ने सब्जी के भन्दा तिते करेला है। अब फेरि कहिलेकाहीँ साथीहरूलाई मेरो गाली पनि अलिकति तितो लाग्न सक्छ, तर पर्सनल्ली नलिनु होला, तपाईँहरूकै सुधारको लागि भनेको। मासु हो, मुनाको चाहिँ मासु हो अरे। ल अलिअलि घुमाएकै हो बट बुझियो भन्ने सजिलो होस्, एक्ज्याक्टली हो है। ल तिते करेला भन्दा मिठो, विशेष गरी मलाई त तिते करेलामा अलिअलि टमाटर राखेर गोलभेडा राखेर तयार पारेको झोलसँग मैले भात खानु पऱ्यो भने दुई थाल मिनिमम जान्छ, कुरो त्यस्तो हो फेरि है। तिते करेलामा पनि झोल हालेको गजब मिठो लाग्छ। जे भए पनि प्रश्न सल्युसन प्रोसेस यति गजब त कसैले सिकाएको देखिएन भन्नुभएको छ, कसैको देखिन। ओके ल, thank you very much. ल सिकाउन त सबैले सिकाउनुहुन्छ, धेरै सरहरू हुनुहुन्छ दिग्गज दिग्गज, तर म चाहिँ के भन्दाखेरि तपाईँहरूलाई अलिक मेहनत गरेर अलिक विशेष केही कुरा सिकाउँ है भन्ने तरिकाले लाग्छु है। ल ओके, ल हेर्नुहोस्, एउटा परीक्षामा उत्तीर्ण हुनका लागि कुल अङ्कको न्यूनतम 36% के त आवश्यक पर्दछ र विशिष्टता श्रेणी सहित प्रथम श्रेणी ल्याउन 84% आवश्यक पर्छ। एउटा विद्यार्थीले 398 अङ्क प्राप्त गर्यो र ऊ 16 अङ्कले अनुत्तीर्ण भयो। विशिष्टता श्रेणी सहित प्रथम श्रेणी प्राप्त गर्नका लागि उक्त विद्यार्थीले कति अङ्क ल्याउनु पर्छ भनेको छ है। ल सल्युसनमा जाउँ है। अब कुल अङ्क भनेको के हो? कुल अङ्क भनेको के हो भन्नुहोस् त? टोटल मार्क्स भनेको के हो? फुल मार्क्स हो, बुझ्नुभयो? ल परीक्षाको पूर्णाङ्क बराबर एक्स मानौँ है, परीक्षाको पूर्णाङ्क बराबर एक्स मानौँ, ठिक छ। परीक्षाको पूर्णाङ्क बराबर के गरौँ? एक्स मानौँ, ठिक छ, एक्स मानौँ। ल पास प्रतिशत कति? पास प्रतिशत कति छ भन्दाखेरि 36% छ है। विद्यार्थीले ल्याएको अङ्क, विद्यार्थीले ल्याएको अङ्क, विद्यार्थीले ल्याएको अथवा प्राप्त गरेको अङ्क कति? 398 है। विद्यार्थीले प्राप्त गरेको अङ्क चाहिँ कति छ भन्दा 398 छ है। ल विद्यार्थीले प्राप्त गरेको अङ्क 398 छ। अब यसले 398 अङ्क ल्याउँदै गर्दा ऊ 16 अङ्कले अनुत्तीर्ण भयो भन्नुको मतलब है, पास हुनको लागि अपुग भएको अङ्क भन्न मिल्यो कि मिलेन है? पास हुनको लागि अपुग भएको अङ्क कति? हेर्नुहोस् त के भयो भन्दाखेरि 16 अङ्कले अनुत्तीर्ण भयो भन्नुको मतलब पास हुनको लागि अपुग भएको अङ्क अथवा उत्तीर्ण हुनको लागि अपुग भएको अङ्क कति? 16। यो लेख्न मिल्यो कि मिलेन? 16 अङ्कले फेल हुनु भनेको पास हुन कति मार्क्स पुगेन? 16 मार्क्स पुगेन भनेको हो कि होइन हो? त्यसो प्रश्न अनुसार हेर्नु है, अब जिन्दगानीमा के गर्नुहोस् भनेदेखि तपाईँहरू प्रश्न अनुसार गर्नु। ल प्रश्न अनुसार के गर्नुहोस् त अब भन्दाखेरि हेर्नुहोस् त, परीक्षा पास हुन 36% अङ्क ल्याउनु पर्छ भनेपछि एक्सको 36% हेर्नु है, एक्सको टर्म्समा एक्सको 36% ल्यायो भने पास हुन्छ। अब एउटा विद्यार्थीले 398 अङ्क ल्याउँदै गर्दा उसलाई पास हुन अझै 16 मार्क्स पुगेन भन्नुको मतलब 398 भन्दा 16 मार्क्स बढी आएको भए यो के हुन्थ्यो? पास हुन्थ्यो, हो कि होइन? यो पनि पास मार्क्स, यो पनि पास मार्क्स, अब यसलाई बराबर गर्नु पर्यो कि परेन? मिल्छ यार, पास मार्क्स लेख्नुहोस्। भाषामा धेरै टाउको नदुखाउनुहोस् है, अलिअलि मिलाएर लेख्नु क्या है। परल मूल्य भनेको के हो भन्दा कस्ट प्राइस हो, हैन? कहिलेकाहीँ परल मूल्य भने हुन्छ 16% होइन र सर, के को 16% हो? कहाँ 16%? कता? यहाँ नजानु, यहाँ जानु परेको छैन अहिले। तपाईँले के गर्नुभयो हेर्नुहोस् त, पास हुन कुल अङ्कको 36% भनेपछि एक्सको 36% चाहिन्छ। त्यो विद्यार्थीले 398 अङ्क ल्याउँदै गर्दा 16 अङ्कले फेल भयो भन्नुको मतलब 398 भन्दा 16 अङ्क बढी आएको भए पास हुन्थ्यो भनेको होइन। त्यसो भए अर एक्स इन्टु 36 का मुनि 100 बराबर 398 प्लस 16 भनेको यसलाई 2 दिनु 414 भयो है, 414 भयो। ल अर यहाँबाट एक्सको भ्यालु निकाल्न 414 100 माथि गयो 36 तल आयो। ल यो भाग गर्दाखेरि कति आयो? देयरफोर एक्सको भ्यालु कति आयो भन्नु त 1150 आयो। ल हिसाब गर्ने, अब त क्यालकुलेटर चलाउन पाइन्छ कोसीमा पनि, गजब छ। ढिङ्का चिका ढिङ्का चिका ए ए ए ए भन्दै नाच्नु भएको छ नि होइन, अस्ति कोसीमा क्यालकुलेटर दिएदेखि। ल त्यसै गरी चाहिँ कोसीमा क्यालकुलेटर चलाउन पाइहालिन्छ, ड्याङ्गैसँगले के गर्ने क्यालकुलेटर ठोकिहाल्ने हो होइन। ल त्यसो भएदेखि अब साथीहरू के गर्नु पर्यो भनेदेखि हेर्नु त, अब यसले के गरौँ भन्दाखेरि विशिष्टता श्रेणीसहित प्रथम श्रेणी ल्याउन 84% अङ्क। के को 84% भन्नुहोस् त, के को 84%? सानैले पनि के यो थिच्दैन र? के यत्रो क्यालकुलेटर चाहिन्छ र मान्छेभन्दा ठुलो? सानै क्यालकुलेटर दिए पनि कि सानो क्यालकुलेटरमा यो अङ्क थिचिँदैन? जिन्दगानीमा साथीहरूका कमेन्ट देख्छु, गणितै पढाउन छोडौँ छोडौँ गर्ने लाग्ने गरेका चाहिँ के गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ के साथीहरूले। ल एक्सको है, त्यसमा अब हेर्नु है, विशिष्टता श्रेणीसहित प्रथम श्रेणी प्राप्त गर्न है। अब के त विशिष्टता श्रेणीसहित है, विशिष्टता श्रेणीसहित के त भन्दाखेरि प्रथम श्रेणी, विशिष्टता श्रेणीसहित प्रथम श्रेणी ल्याउन के त आवश्यक पर्ने अङ्क है, ल्याउन आवश्यक पर्ने अङ्क, आवश्यक पर्ने अङ्क भनेको त 84% हो। कतिको 84% भन्दाखेरि फुल मार्क्सको 84% हो, हो कि होइन? हो। ल एक्स तपाईँको आयो कति? 1150 है, 1150 इन्टु के त 84 का मुनि 100। ल थिच्नुहोस् क्यालकुलेटर, सानै भयो नि दबाउनुहोस्, ठुलो क्यालकुलेटर भयो नि दबाइहाल्नुहोस्, चुनुमुनु गर्ने क्यालकुलेटर चलाउने हो। कमेन्ट देखेर नि हो सर, तिते करेलालाई मिठो मान्नु परेको होइन, होइन, प्रेसर त मेरो लो नै छ, मेरो लो भए पनि तिते करेला त्यति फेभरेट। ल 966 आयो, 966। अब हेर्नु, यत्रो भाषा फेरि यहाँ यहीँ भर्खर लेखेको छ, फेरि यहाँ दोहोऱ्याउन समय पुग्दैन एक्जाममा। त्यसो हुँदा के गर्ने भन्दाखेरि अतः के लेख्ने, आवश्यक है, आवश्यक अङ्क चाहिँ कति रहेछ, आवश्यक अङ्क चाहिँ 966 रहेछ भनेर लेखिदिए पनि हुन्छ। अब आवश्यक अङ्क भनेको के हो त भन्दाखेरि विशिष्टता श्रेणीसहित फर्स्ट डिभिजनमा पास गर्नका लागि चाहिने अङ्क हो। कुरो बुझ्यो कि बुझिएन ल भन्नु साथीहरू। लो छ हाई छ हामीलाई पनि थाहा छ, लो नै छ, जाँचेर देखाइदिन्छु, रिपोर्ट पठाइदिन्छु, रिपोर्ट। दामी प्रश्न छ, एक स्टेप नि फरक परेन सर मेरो सल्युसन त। वाउ प्रकाश बुढाथोकी गजब। ल यसै गरी गर्नुहोस् भइहाल्छ। क्वेसन कडा छ, हेर्नु त कति राम्रो राम्रो प्रश्नहरू ल्याएको छु मैले तपाईँहरूका लागि। के का लागि यत्रो मेहनत गरेको? तपाईँहरूलाई यसपालि जागिरे बनाउनका लागि। जेको तयारी गर्नुहोस्, लेख्ने पत्रमा गणित छ भने फुल मार्क्स ल्याउनुहोस् है। 18मा 18 मिल्यो खुसबु कोइरालालाई, एकदमै धेरै राम्रो गर्नु भएको छ है खुसबुजी। ल अलिक लामो भएछ मेरो, बट मिल्यो, सरले गर्नुभएको अलिक सर्ट एन्ड स्विट छ भन्नुहोस्। ल मैले भनिहालेँ, एकदमै धेरै लामो पनि पर्दैन, अनावश्यक लामो पनि बनाउनु पर्दैन। 17वटा मिल्यो। ल नम्बर 1 क्वेसन, 12 नम्बर बाहेक सबै मिल्यो, प्रमोद विसुङ्केको पनि। ल ठिक छ, 16 मात्रै मिल्यो नन्दुको। ओके ओके ओके। ल अब सकियो, अब रिभिजन गरौँ के त नाफा र नोक्सान। कृष्णा मण्डल कि के हुनुहुन्थ्यो एउटा साथी, सर प्रोफिट एन्ड लस, अरू केही कमेन्ट थिएन उहाँको, sir profit and loss, sir profit and loss. घरमा आमासँग खाना माग्ने बेला नि आमा प्रोफिट एन्ड लस भन्ने गरी चाहिँ उहाँले चाहिँ प्रोफिट एन्ड लस भने हुनुहुन्थ्यो। ल अब हजुरको पर्खाइको घडी समाप्त भयो है, हजुरको पर्खाइको घडी समाप्त भयो, ठिक छ। ल अब हामी के गर्छौँ भन्दाखेरि प्रोफिट एन्ड लस गर्छौँ, ठिक छ। ल बेला बेला यसो रमाइलो नि गर्नुपर्छ, दुई दिनको जिन्दगानीमा मरिलानु के छ र, होइन र?